कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफ्नै निवासमा स्वागत गर्दै तबेला उपहार दिएका थिए। त्यो बेला ओलीले बालेनलाई दिएको तबेला उपहारको खुबै चर्चा भएको थियो। यी दुईबीच सम्बन्ध मजबुत बन्दै थियो, तर अहिले भने सम्बन्ध बिग्रिएर टुक्रा टुक्रा भएको सहजै देख्न सकिन्छ। अहिले एक अर्काप्रति लक्षित कटाक्ष र आक्रोशमा उत्रिँदै आएका छन्। केही साता अघि नै ओलीले बालेनलाई कुनै सभ्यता नै नभएको भनेर टिप्पणी गरेका थिए। मेयर बालेन पनि ओलीप्रति आक्रोशित हुँदै आएका छन्। सडकका विषयमा मतभेद भएपछि दबाब दिन काठमाडौँ महानगरपालिकाले गत साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि मेयर शाहको निर्देशनमा एक ट्रक धुलो लगेर खनाएको थियो। उक्त घटनापछि मेयर बालेन र एमाले नेता तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको सम्बन्ध मात्रै चिसिएन, पार्टी अध्यक्ष ओली र बालेनबीच नै दरार उत्पन्न भएको थियो। बालेनले चक्रपथ विस्तार अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारका नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको र त्यसको दोष महानगरले पाएको भन्दै विभागको गेटमा एक ट्रक धुलो र फोहोर फालेका थिए। बालेनको उक्त कदमपछि एमाले पार्टी कार्यालयमा भएको एक बैठकमा ओलीले भनेका थिए, असन्तुष्टि, आक्रोश, प्रतिक्रिया भनेको मलाई छिमेकीसँग चित्त बुझेन भने घरको फोहोर सबै लगेर उसको ढोकामा राखिदिने, यो कुनै सभ्यता हो? बालेनले फुटपाथ बढाउन खोज्दा भौतिक पूर्वाधार मन्त्री महासेठ र ओलीले त्यसको विरोध गरेका थिए। त्यसपछि उनले सामाजिक सञ्जालमा 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु माननीय केपी ओलीज्यू भन्दै समयमै गिरिबन्धु पीडितको बैना फिर्ता गर्नुहोला, नत्र केही साँच्चीकै नयाँ आउला र फाइल पल्ट्याउला, हुन त पहिले पनि जेल बस्नु भएको हो भन्दै लेखेका थिए। त्यस विषयपछि बालेन ओलीको सम्बन्ध थप चिसिएको हो। के साँच्चै नै केपी ओलीले गिरिबन्धुमा 10,000 करोडको काण्ड गरेका छन् त? किन बालेनले बेला बखत यही कुरा निकालेर केपी ओलीलाई कटाक्ष गर्छन्? यसबारे हामीले यसअघि नै भिडियो बनाइसकेका छौँ। I button या डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। केही दिन अगाडि नै बालेनले संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सरकार चलाउने सहमति भएपछि सामाजिक सञ्जालमा दुवै दलका शीर्ष नेताहरूको तस्बिर राख्दै यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट लेखेका थिए। अहिले फेरि शनिबार बेलुका उनले ओलीलाई लक्षित गर्दै अर्को स्ट्याटस राखेका छन्। माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउमा बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ अरे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु।